होइन भने मलाई केही भएमा पुण्य गौतम, धुर्मुस, सुन्तली लगायत सरकारले जिम्मा लिनुपर्छ। मेरो भोलि
कुरो पनि तपाईँलाई होइन, अलिकति कुरा काट्न नलगाउनु न।
हाँसिरहनु भएको छ, केही बताइदिनुहोस् न। तपाईँहरू क्रस क्वेसन गर्न खोज्नुहुन्छ है
यति भन्छु म अब है,
तपाईँले उहाँले यत्रो पुराण लगाइसक्नुभयो,
एक आपसमा।
पुण्यजीले
18 पुराण 4 वेद भनिसक्नुभयो, नउक्साउनुहोस्, नभए म डिबेटमा भाग लिन्न।
त्यही हो, सारा नेपालीलाई समान बनाउने कम्युनिस्ट नेताले बोल्ने त्यही हो,
हेलो हेलो हेलो, हजुर हजुर नमस्कार, म पुण्य गौतम बोले।
त्यही हो, सारा नेपालीलाई समान बनाउने कम्युनिस्ट नेताले बोल्ने त्यही हो।
हेलो हेलो हेलो, हजुर हजुर नमस्कार, म पुण्य गौतम बोले।
तपाईमाथि ज्यान मार्ने धम्की आयो भन्ने थियो।
अलिकति अलिकति
11 नम्बरको गाडी चढ्छु। 11 नम्बरको गाडी भनेको के?
है,
दुईटा खुट्टा हिसाबलाई हिँड्छु।
तपाईँले त्यसो भए हालसम्मको सेवा चन्दा उठाएर मागेर
उहाँलाई यस्तो यस्तो
खबरदार
हुँदैन होइन ताराजी?
यस्तो यस्तो
खबरदार, होसियार।
समाजसेवा कसरी?
जमिन दिनुस् न, उहाँले सरकारी जमिन नष्ट गर्न किन लागि पर्नुहुन्छ है?
यदि धुर्मुसजीले आज घोषणा गर्छु त्यो रङ्गशाला बनाउन जग्गाले अड्किएको छ भने पुण्य गौतमले 1 गष्ठा होइन 5 गष्ठा दिने भयो। ल, यो सब कुरो म धुर्मुसजीलाई भन्छु।
हो भन्नुभएको छ है, भन्नुहोस्।
ल ल फोन गरौँ ल
उहाँ बिघा बिघा जमिन हडपेर कम्युनिस्ट
ल ल
हडपेर होइन, मेहनत गरेर, खनी खुस्री गरेर, आनासुकी मानामुखी गरेर
हुनुभएको छ, जग्गाको हदबन्दी उहाँलाई हुँदैन।
भइसक्यो एकछिनलाई,
तपाईँ के चाहिँ गर्न सक्नुहुन्छ?
एकछिन चुप लाग्नुहोस् न।
त्यत्रो काम सुरु भइसक्यो, त्यत्रा नेपालीले सहयोग गरिसके, अब भोलि
तपाईँसँग डोजर छ, बम छ पड्काएर नष्ट गर्न डोजर छ।
यस पुण्यजी र धुर्मुसजीले गर्नुभएको चाहिँ समाजसेवा होइन, सरकार सेवा हो। त्यही भएर उहाँको र मेरो चाहनै फरक पर्छ होइन।
के तपाईँले मेरो हौदामा हात्ती बाँधिएको देख्नु भएको छ?
तर
तबलामा घोडा छ मेरो, ग्यारेजमा गाडी छ।
उहाँको बिघा बिघा जमिन चाहिँ यहाँ मान्यालयको यसो यसो कृषि तथा पशु विश्वविद्यालयको एकछिन पर्खिनुहोस्, उहाँहरूको मन मनुसाय सबै मिल्छ है है
म गएर एलियन बनेर गर्नुभयो त तपाईँले मास्टर्स अन्तरिक्षमा गर्नुभयो, हेर्दै चाल पाइयो। त्यसो होइन, पुण्य गौतमले अहिलेसम्म कसैसँग अनुदान लिएको छैन।
कृषि क्याम्पसकै जग्गा हडपेर किन गर्नु पर्यो?
चितवनको 22 बिघा जग्गा, चितवनको 22 बिघा जग्गा यदि क्रिकेट रङ्गशाला बन्दैछ, भोलि इमरान खान र मोदी पनि आएर कम्पिटिसन गरून्, अथवा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आउनुहोस्, नेपालका सम्माननीय प्रधानमन्त्री राष्ट्रपति गएर पनि डेमो देखुन्। हामी धुर्मुसजी तपाईँ अगाडि बढ्नुहोस्, सुन्तलीजी तपाईँ
उहाँलाई बोल्नु दिनु। ताराजी भन्नु ताराजी।
होइन।
काम गर्नुहोस्।
2028 सालमा विक्रमसम्म 2028 सालमा बनेको युनिभर्सिटी उहाँले बनिसकेको देख्नु भएन। अहिले 10-12वटा घोचा गाडेको है, ती खम्बा गाडेको त म त नेपालीको च्यान गाडेको भन्छु, च्यान। नमस्कार, धन्यवाद।
धेरै धन्यवाद, नमस्कार।
हजुर, म चाहिँ ताराजीबाट सुरु गर्न चाहन्छु। ताराजी, तपाईँ चाहिँ किन यो सबै नेपालीहरूले, सारा नेपालीहरूले अलिकति वाइवाई गरेको विषय पनि हो, देशको गौरव बढाउने एउटा रङ्गशाला पाउँदै गर्दा तपाईँ चाहिँ यसो बन्नु हुँदैन भनेर विरोध गरिरहनु भएको छ, के छ कारण खास चाहिँ तपाईँको व्यक्तिगत रिसिपी नै छ क्या हो तपाईँको?
अब देशको एउटा मात्रै विश्वविद्यालय नष्ट गर्नु गौरव लाग्छ हजुरलाई है? इन्टेन्सनल्ली कसैलाई त्यो नष्ट गर्नुमा गौरव छ भन्दैमा म त स्वीकार्न सक्दिनँ नि त। देशको एकमात्रै कृषि तथा पशु अनुसन्धानशाला नष्ट गरेर राष्ट्रिय गौरवको आयोजना भनेर नाम मात्रै लगाएर हुन्छ? उहाँहरू जसलाई मास नथियो त्यो उहाँहरूलाई गौरव छ, मलाई गौरव छैन नि त। मैले त कानुनी तरिकाले पनि भनिदिएको छु, देशलाई लाभ घाटा अर्थात् नाफा के छ त्यो तरिकाले पनि भनिदिएको छु। म त्यसलाई युनिभर्सिटी मासेर एउटा खेल मैदान बनाउनुलाई गौरवको आयोजना भन्न सक्दिनँ। म रङ्गशाला अन्त बनाएको थिएन भन्थेँ होला, युनिभर्सिटीको जमिन मासेर बनाउनुलाई म गौरवको आयोजना भन्दिनँ, त्यो भनेको विनाश गरेको हो। सिधा मेरो कुरा।
तपाईँले सुरुमै विरोध किन गर्नु भएन त? बन्दै गर्दा, आयोजना हुँदै गर्दा, प्लानिङ गर्दै गर्दा त्यसमा विरोध नगरे अहिले झन्डै झन्डै अब एउटा स्वरूप लिइसक्यो, ओहो यस्तो बन्दैछ भनेर गर्व गर्ने बेलामा तपाईँले विरोध गर्नुपर्ने? तपाईँलाई विरोधकै लागि भनेर कसैले खटाछ क्या हो?
तपाईँले किन गर्नु भएन? मैले बेलामा थाहा पाइनँ, मैले जुन दिन थाहा पाएँ सुन्नु पाइन्छ, किनभने मैले त्यहाँ लिने दिने नै केही थिएन, तर नेपालको ठुलो सम्पत्ति नष्ट गर्दैछन् र जुन दिन थाहा पाएँ त्यो दिन बोलेँ।
थाहा पाइन भन्नु मिल्छ यत्रो आयोजनालाई?
तर म गत वर्ष 1.5 वर्ष अगाडि मैले पत्रकार सम्मेलन गर्दा आजसम्म पनि थाहा पाइनँ भनेर तपाईँहरूले भन्न सुहाउँछ, बोलिनँ भन्न सुहाउँछ। तर यति जानकारी दिँदा दिँदै न मलाई कारबाही गरिन्छ न त्यो काम रोकिन्छ। त्यो इन्टेन्सन के हो त त्यो सोधिदिनुहोस् न है।
तर तपाईँ मात्र एक्लो जस्तो हुनुहुन्छ कि यो विषयमा?
म एक्लै हुन डराउँदिनँ कि मलाई कसैले साथ नदिनुहोस्।
साराले यसलाई समर्थन गरिरहेछ, पुण्य चाहिँ यहीँ हुनुहुन्छ, पुण्यजी तपाईँ चाहिँ समर्थन गरिरहनु भएको छ, उहाँ मात्रै एक्लो एउटा खम्बा भएर त्यसको विरोध गरिरहनु भएको छ। तपाईँ त आयोजना जसरी नै सम्पन्न हुनुपर्छ भनेर कुरिरहनु भएको छ, तपाईँ चाहिँ समर्थन कि तपाईँलाई चाहिँ यसो समर्थन गर्दै भनेर कतैबाट केही बेनिफिट हुने काम भइरहेछ क्या हो तपाईँमा?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सायद दुर्गालाल श्रेष्ठले लेखेको यो गीतमा न्यु बज्राचार्यले सङ्गीत भर्दाखेरि आनी छोइङ डोल्माले सोह्रै आना न्याय गरेकी थिइन्, मेरो आँखा फुलको छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, मैले त्यो ढङ्गले हेर्छु। र एउटा कुरा तपाईँहरू ख्याल गर्नुहोला, 22 बिघा 6 कष्टा कुल क्षेत्रफलको त्यो जुन अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेटको बनिरहेको छ, त्यो राष्ट्रिय गौरवको आयोजना हो, त्यो इन टाइम सम्पन्न हुनुपर्छ। स्याबास धुर्मुस, स्याबास सुन्तली, जसको असली नाम हो सीताराम कट्टेल र कुञ्जना घिमिरे।
यो परेवा जोडीले जुन ढङ्गको सङ्कल्प लिएको छ, 333 करोड, 330 करोडको अर्थात् 3 अर्ब 30 करोडको यो प्रोजेक्टमा जम्मा 10% मनी कलेक्सन भएको छ। 40 करोड बोल कबोलको रकम उठेको छैन। र म भन्न चाहन्छु, आनासुकी मानामुठी जति सक्नुहुन्छ हजारदेखि लिएर 10 लाखसम्म तपाईँहरूले मद्दत गर्नुहोस्, देशबाट गर्नुहोस्, विदेशबाट गर्नुहोस्, चारैतिरबाट गर्नुहोस्। आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको लागि मरिमेटेका हर कसैले देशभक्तहरूले सहयोग गर्नु जरुरी छ। के उहाँ फेरि लगाउँदै हिँडेको हो? यसरी पाइपबाट मानौ यो फेरि हो, मानौ यो कुनै बराँसको सिङ हो, शैलीमा उहाँले फेरि लगाएको होइन। उहाँले भिक्षाम दे भिक्षाम दे भन्दै सुनको कमण्डलु देखाएर भिख मागेको पनि होइन। बोराका बोरा धोक्राका धोक्रा पैसा कलेक्सन गर्न सुनको कमण्डलु लिएर हिँडेको पनि होइन। चन्दाको धन्दा सुरु गरेको पनि होइन। उहाँले पेलपाल जेलजेल ठेलठाल गरेर अनेक ढङ्गका कोहीको आँसु खसालेर अथवा क्रोकोडाइल टियर भन्छ नि अङ्ग्रेजीमा, अथवा सुरो आँसु ग्लासरिन आँसु रहेको पनि होइन। हृदय भक्कानो फुटेको छ। उहाँलाई नेपाल सरकार, सङ्घीय सरकारले मद्दत गर्नुपर्छ, नगरपालिकाले मद्दत गरेको छ, महानगरपालिकाले, प्रदेश सरकारले गरेको छ। स्याबास क्या बात धुर्मुस सुन्तलीजी काक कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के भल्या।
ए प्रदेश सरकार केन्द्रीय सरकारले सबैले सहयोग गरिरहेछ भनिरहनु भयो तपाईँले भर्खरै होइन भन्नुभयो, तर उनीहरू राति राति 12-1 बजे काम गर्दै रोए नि, के त्यो ए सरकारले सहयोग गर्नु पर्दैन?
रुनु पर्दैन त, हाँस्ने त हा गर्ने। जब बजेटको अभाव हुन्छ, जब काम रोकिन्छ।
त्यत्रो कलाकारलाई रुन दिने तपाईँहरूको सरकारले, तपाईँको नेकपा एमालेको सरकार छ नि त अहिले, सरकारले स्याबास भन्ने राष्ट्रिय गौरवको आयोजना भन्ने खोइ सहयोग गरे, कलाकारले बनाउनु पर्ने हो त्यो।
यो नेपाली जनताको नेसनल प्राइड मेगा प्रोजेक्ट हो यो। कुनै लाख करोडको खेल होइन।
तपाईँलाई आफैले गर्व, सरकारको गर्व गरेर त अलिकति आफूलाई अप्ठ्यारो फिल भएन?
एक प्रकारको दुस्साहस पनि हो। अमेरिका जतिखेर उहाँहरू बसिरहनु भएको थियो, 72को भूकम्प आयो, धर्रा ढल्यो, उहाँको मनको धर्रा पनि हल्लिएछ। सहर बस्तीमा, पहाडी बस्तीमा पनि उहाँले मद्दत गर्नुभयो। क्रमैसँग उहाँले नेपालमा एउटा सुविधा सम्पन्न क्रिकेट स्टेडियम होस् भन्ने चाहना राख्नुभयो हो। त्यतिखेर कृषि विश्वविद्यालय देशको एकमात्र विश्वविद्यालय चाहिँ होइन, देशको एकमात्रै कृषि विश्वविद्यालय हो, भाषा अलिकति संशोधन गरौँ। त्यतिखेर कृषि विश्वविद्यालयका डिनले, रेक्टरले, उपकुलपतिले, शिक्षाध्यक्षले यदि यो विज्ञप्ति जारी गरेको भए हामी भन्थ्यौँ फर्टाइल ल्यान्डको कुरा गर्ने हो भने बाख्रा बाख्री भएनन्, पाडापाडी भएनन्, भेडाभेडी भएनन्, अनि पाठा बोकाहरू हाइब्रिड खालका उन्नत जातका नस्लका यो राँगा बोका पनि भएनन् भनेर चिन्ता गर्ने हो भने कहाँ कहाँका जग्गाहरू पनि सबै यो संरचना भत्काइदिउँ। एउटा कुरा तपाईँलाई थाहा छ, टुँडी खेलमा कति राम्रो उब्जनी हुन्छ, त्यहाँ गएर डोजर चलाइदिनु, सबै गर्नुहोस्, ट्र्याक्टर चलाइदिनुहोस्, खेती गरे भयो नि त। यो सबै त्यो त सरकारी जग्गा हो, त्यस कारणले गर्दाखेरि त्यसो भए विकासको पूर्वाधारै नबनाउने, बम पड्काइदिने रे। कहाँ कुन बम? आलु बम। अनि डोजर लगाउने भनेको छ।
विकासको नाममा शिक्षा पाउने अवसर कृषिमा, सुन्नु अलिकति मैले तपाईँलाई यहीँ काटेँ।
मेरो सानो छोरोले खेलौना डोजर प्रयोग गर्छ।
विकासको नाम भयो भन्दामा अब कृषि, नेपाल आफैमा एउटा कृषि प्रधान देश हो, कृषिको विकास उन्नति हुनु पर्दैन, समृद्ध हुनुलाई कृषि क्याम्पसको अन्य सयौँ क्याम्पसहरू आवश्यकता पर्ने होला नि, त्यही एउटा भएको राम्रो क्याम्पस पनि त्यसको नाश गर्नुपर्ने
लाखौं लाख बिघा जग्गाहरू त्यत्तिकै बाँझो भएका छन्। हजारौं हेक्टर जमिनमा खेती भएको छैन, खेती योग्य जमिनहरू यत्र तत्र सर्वत्र छन्।
भएको छैन त। अनि कृषि क्याम्पसकै जग्गा हडपेर किन गर्नु पर्यो?
चितवनको 22 बिघा जग्गा, चितवनको 22 बिघा जग्गा यदि क्रिकेट रङ्गशाला बन्दैछ, भोलि इमरान खान र मोदी पनि आएर कम्पिटिसन गरून्, अथवा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आउनुहोस्, नेपालका सम्माननीय प्रधानमन्त्री राष्ट्रपति गएर पनि डेमो देखुन्, हामी पनि क्रिकेट खेलेर मन्त्रमुग्ध हौँ, हेरेर वा खेलेर भन्ने हाम्रो सदिच्छा हो। त्यसकारण क्रिकेट रङ्गशाला बन्छ बन्छ, चितवन गइन्छ गइन्छ।
ताराजी, अब एकैछिन तपाईँ धेरै बोल्नुभयो। ताराजी, जस्तो तपाईँले अब कृषि क्याम्पसको जग्गा हडपिएको छ भन्नुभएको छ होइन, भन्दै आउनु भएको छ, त्यो बेला उहाँहरूले किन भने कृषि क्याम्पसका सम्बन्धित अधिकारीले किन विरोध गर्नु भएन होला? र हडपे भन्ने जुन तपाईँको तर्क छ त्यसको आधार के छ, प्रमाण के छ तपाईँसँग?
आधार र प्रमाण मैले हिजो म जुन बेला बोलेँ त्यो बेला देखाएको थिएँ, अहिले मैले साथमा बोकेको छैन होइन, हराउला केही होला भनेर म यही इन्टेन्सनले बोल्ने इन्टेन्सनले आज यहाँ हिँडे पनि थिइनँ है।
हजुर हजुर,
तर के हो भन्नुहुन्छ भने म त्यहाँको कारण सबै भनिदिन्छु। त्यहाँभित्रका व्यक्तिहरू यसो
तैपनि तपाईँले बुझेको जानेको प्रमाणहरू के के छन्, के के भनिएको छ त्यो अलिकति बताइदिनुहोस्।
कानुनी रूपमा पनि त्यो विक्रम सम्वत 2028 सालमा बनेको एकमात्र नेपालको कृषि विश्वविद्यालय भैँसी अनुसन्धान केन्द्र भनेर डिपिआरमा तयार गरिएको जमिन होइन। अनि उहाँले राँगा कहाँ हुँदैनन्, बाख्रा कहाँ ब्याउँदैनन् भन्नुहुन्छ नि। अनुसन्धान केन्द्र भनेको के हो भनेर युनिभर्सिटीबाट पिएचडी लिनुभएको हो भने बुझ्नुपर्छ, पार्टी कार्यालयले पिएचडी दिएको भने म जान्दिनँ है। तर उहाँले मैले पढिसकेँ,
तपाईँले पार्टी कार्यालयबाट PhD लिनुभयो, त्यस्तै आरोप लाग्नु
पार्टी कार्यालयले पनि दिन्छ र भने गाठी।
अनि
यो त पहिलोचोटि
होइन? तपाईँको
युनिभर्सिटीको महत्त्व त
सुन्दैछु।
ज्ञान त त्यस्तै भन्छ भन्ने उहाँको
बुझ्नु पर्यो नि त।
युनिभर्सिटी, उहाँले पनि युनिभर्सिटीबाट मास्टर्स गर्नुभएको छ, आफ्नो ज्ञान लिनुभएको छ, त्यसकारण उहाँलाई भलिभाँति सबै कुरा थाहा छ।
तर्क।
अर्को कुरा म भन्न चाहन्छु, बिल गेट्स फाउन्डेसन वा विनोद चौधरीको फाउन्डेसनले गरेको होइन, जनताको छोराले गरेको।
होइन, उहाँकै प्रमाणहरू ताराजी केही बताउनु होला।
त्यसकारण यो
अझै के छ प्रमाण, अन्य प्रमाण आधारहरू के कारणले बनाउनु हुँदैन भन्ने तपाईँको तर्क छ?
अनि त्यहाँ किन बोलेनन् भन्नुभएको थियो? गत वर्ष म बोलेपछि एकजना त्यहाँबाट पशुको डाइरेक्टर मुकेश सिंह के नामको व्यक्ति आएर बोल्नुभएको थियो। त्यहाँ नबोल्नुको कारण के छ भने नि, धेरैजना त्यहाँ मुटु पोलेको म जस्ता हुनुहुन्छ, तर उहाँहरू बोलिसक्नुभयो भने पुण्य गौतमजी जस्ता सरकारको गिरोह लागेर नेपालको युनिभर्सिटी नष्ट गर्नका लागि लागि परेको छ, यहाँ विदेशीको सञ्जाल छ, अनि उहाँहरू बोल्दाखेरि जागिर जान्छ, उनीहरूले उठ भने उठ, बस भने बस गर्नुपर्छ त्यहाँका कर्मचारीहरूले। अर्को कुरा त्यहाँ के छ भने जमिनमा जसले हस्ताक्षर गरेको छ एउटा व्यक्तिले त्यहाँकोले हो, उनीहरू चाहिँ त्यहाँबाट बढुवा हुन र भोलि मन्त्री हुनका लागि नेताको चाहिँ गुलाम हुन चाहन्छन्, होइन?
ल ठिक छ।
अनि
हरेक कुरामा नेपालीहरूको एउटा बानी के छ अरे भने कसैले प्रगति गर्न खोज्यो भने खुट्टा तानिहाल्नुपर्ने, असफल बनाइहाल्नुपर्ने भन्ने कुरा छ अरे। तपाईँले पनि यहाँ त अब मानौ तपाईँकै भाषामा भन्यो भने त्यहाँ विरोधीहरू छन्, मानव विरोधीहरू धेरै भएको भए त त्यहाँ आन्दोलन हुन्थ्यो होला, त्यहाँ डोजरै खन्न दिन्थेन होला, अथवा त्यहाँ संरचना बन्ने काम अगाडि बढ्नै दिन्थेन होला नि। तर विरोध किन सुनिएन त? भित्रभित्र किन लुक्यो त विरोध? यसको अर्थ केही खुट्टा तान्ने प्रवृत्ति विकास विरोधी तत्त्वहरू मात्रै हाबी तपाईँ जस्ता मात्रै होला।
अब यसो गर्नु न त, हजुरले मलाई विकास भनेको के हो? 10 खर्बको सम्पत्ति नष्ट गरेर एउटा क्रिकेट रङ्गशाला, जहाँ त्यहाँ अलरेडी क्रिकेट रङ्गशाला अर्को छ, होइन, त्यसैलाई चाहिँ लगेर छायामा पारेर धुर्मुसले त्यही युनिभर्सिटी नष्ट गर्नुलाई तपाईँ विकास भन्नुहुन्छ भने हजुरले पनि कि मलाई अब परिभाषा नयाँ गरिदिनुहोस्, होइन, नत्रदेखि म त्यो खाले तरिकाले बुझ्दिनँ। अनि नेपालमा के छ भन्नुहुन्छ भने एउटा कुरो, अब मूर्खै मूर्खको झुन्ड बढी भइसकेको अवस्था म भन्छु अब, र विवेकी व्यक्तिहरूले मेरो विरोध गरेकै छैन, कस्ता व्यक्तिहरूले विरोध गरेका छन् भनेर मैले निहालिरहेको छु भने हजुरहरूले पनि निहाल्नुपर्छ क्या।
भने त्यत्रा भेटरान कलाकारहरू छन्, त्यत्रा बौद्धिक व्यक्तित्वहरू, त्यत्रा अनलाइनहरू भनौँ न, त्यत्रा प्राज्ञिक व्यक्तित्वहरू सबैले यसको समर्थन गरिरहेका छन्, सहयोग गरिरहेका छन्।
कोही यस्तो कलाकारहरू आफ्नो विज्ञापनमा जानुभएको छ है,
तिनीहरू चाहिँ सबै विकास विरोधी, सबै असभ्य, सबै विकास विरोधी, तपाईँ मात्रै असल एउटा कर्तव्यनिष्ठ देशभक्त इमान्दार व्यक्ति भनेर कसरी भन्न सक्छ?
म भन्न सक्छु, किनभने नेपालमा अरू कुनै पनि कृषि पशु अनुसन्धान हुने युनिभर्सिटी छैनन्। त्यसलाई नष्ट गर्नका लागि यहाँ चाहिँ कृषि विश्वविद्यालय नष्ट गर्नका लागि चन्दा उठाइन्छ भने त्यस्तो व्यक्तिलाई म किन मान्छु त नि? विवेक हुनु पर्दैन अलिकति। म गलत गरेको छु नि मलाई कारवाही गराउन त भनिरहेको छु नि त म त, है।
त्यो रङ्गशाला सम्पूर्ण भएपछि तपाईँको चाहिँ के जान्छ, तपाईँलाई घाटा चाहिँ के लाग्छ, किन विरोध?
युनिभर्सिटी मर्छ, नेपालको मुटु भनेको कृषि प्रधान देशको मुटु भनेको
होइन, मरिसक्नुपर्ने अथवा जग्गा लिनुपर्ने त लिइसक्यो नि, अब त कृषि क्याम्पसको अन्य जग्गा थप जग्गा फेरि चलाउने अथवा प्रयोग गर्ने त होइन होला नि त।
होइन। हजुरहरूको सबैजनाको बुझाइको यही कमजोरी छ के 2028 सालमा बनेको एकमात्र कृषि विश्वविद्यालय नष्ट गर्नुलाई त्यो बनिसकेको विश्वविद्यालयलाई हजुरहरू देख्नुहुन्न, 10 खर्बको सम्पत्ति छ म भनिरहेको छु। अनि जब 2-4 करोड 14 करोड कोरे भनेर तपाईँहरूलाई त्यो ठुलो लाग्ने कस्तो मनसाय छ हाम्रो। म हजुरहरूलाई एउटा राम्रो उदाहरण भनिदिन्छु के, दक्षिण अफ्रिकामा पहिले अमेरिकाबाट, त्यो दक्षिण अफ्रिकामा चाहिँ ठुल्ठुला सुन र हिरा खानी रहेछ है। अनि अमेरिकाबाट, मैले धार्मिक कुरा गरी नभन्नु होला, म धर्मसँग जोड्नुपर्ने कुरा छ है।
ठिक छ अलिकति।
अमेरिकनहरू त्यहाँ छिरे, उनीहरूको अन्तिम उद्देश्य थियो सुन र हिरा खानी लिने। अनि उनीहरूले के गरे भन्दा गाउँका व्यक्तिहरूलाई क्रिस्चियन बनाउन थाले, त्यहाँ मुस्लिम राष्ट्र थियो होइन। क्रमशः उनीहरूले हाइब्रिड बिउहरू ल्याइदिए देशैभरि, राम्रा राम्रा बाला फल्यो, गर्दा गर्दै लोकल बाली र लोकल बिउ हरायो होइन। अब उनीहरूले ठुला ठुला नेताहरूलाई हरिया गाडी बाँडे, के के गरे, सबै नेताहरू उनीहरूको पक्षमा भए, विदेशीको पक्षमा होइन। अनि उनीहरूले चाहिँ धर्म परिवर्तन गराउँदा गराउँदै गराउँदा गराउँदै के गरेछन् भन्नुहुन्छ भने 4-5 वर्ष चाहिँ मेरो देशमा पनि बिउ भएन, मेरो देशमा पनि अन्न पुगेन भनेर उनीहरूले अन्तिम अबर पारिसके पछाडि त्यो सुन र हिरा खानीमा हस्ताक्षर गराउनको लागि अन्न रोकिदिए, बिउ रोकिदिए। त्यो देशमा न हिजोको जस्तो लोकल बिउ बालो छ न अन्न छ, बिउ नभए त अन्न हरायो नि। अनि उनीहरूले अर्को वर्ष के गरे भन्नुहुन्छ भने
यो उदाहरण र क्रिकेट रङ्गशाला निर्माणाधीन भइरहेको त्यो के सम्बन्ध छ त?
जोडिन्छ, सुन्नु न। अनि उनीहरूले चाहिँ अर्को वर्ष के गरे भन्दा हरेक चर्चमा अमेरिकाबाट ल्याएर चामल राख्दै होइन, चर्चमा ढोगेर गएर मान्छेले बिहान र बेलुकाको माड खानु पर्यो त्यहाँ है। जब त्यहाँको व्यक्तिले पछि बुझे नि त्यहाँको रहस्य, अनि उनीहरूले के गरे भन्दा मैले चामल दिनुपर्छ भने मलाई हिरा खानी दे अनि सुन खानी दे है। त्यसो गर्दै लगेपछि त्यहाँको जोमो कन्याटा भन्ने व्यक्तिले रहस्य बुझेपछि चाहिँ उहाँले हामी जब हामी हाम्रो धर्म संस्कृतिमा रहेका थियौँ, हामीसँग भएको जल जमिन जङ्गल सबै हामीसँग थियो। जब हामी चाहिँ धर्म संस्कृति छोडेर आँखा चिम्लेर नयाँ कुरामा प्रार्थना गर्न थाल्यौँ, आँखा खुल्दाखेरि, प्रार्थना सकेर आँखा खुल्दाखेरि न हाम्रो जल जमिन जङ्गल हामीसँग रह्यो, न जनता हामीसँग रहे, न हाम्रो सम्पत्ति हामीसँग रह्यो भनेर हातमा बाइबल टढाएको इतिहास छ है। हो, त्यस्तै मैले अहिले बाइबल टढाउ भन्नेतिर लगेको होइन, हाम्रो देशलाई त्यो ठाउँमा लगिँदैछ के है। भोलि आज हाम्रो देशमा सोध्नुहोस् त, गाउँ गाउँमा गएर बिउ बेच्ने पसलमा सोध्नुहोस् त कहाँको बिउ छ भनेपछि नेपालमा बिउ बाली अनुसन्धान गर्ने ठाउँ छैन के, अनुसन्धान गर्ने क्षेत्र चाहियो।
ए यो रङ्गशाला निर्माण भयो भने के हुँदै जान्छ तपाईँको विचारमा?
अनि कुनै पनि कुरा नष्ट गर्नु छ भने पहिले विकल्प दिनुपर्छ, अदालतले त्यो भन्छ है। 300 बिघामा भइरहेको कृषि कलेजलाई लुचो लुचो पार्टीको तर्फबाट, सरकारको तर्फबाट लुच्नुको उद्देश्य के? म सरकारमा थिएँ भने त्यो युनिभर्सिटी अरू जमिन थपिदिन्थेँ, रङ्गशाला अर्कै जमिनमा बनाउँथेँ। तर अन्त जति पनि जमिन हुँदा हुँदै त्यही युनिभर्सिटीको जमिनभित्र लगेर रङ्गशाला बनाएर अनि विकास विकास भन्ने लाटा जनता छन् भनेर जहिले हेपिरहने। अब हामी जस्ता पनि जन्मेका छौँ मुलुकमा है, हामी जस्ता पनि जन्मेका छौँ। अब धेरै ठगेर नखाउन्, सत्ता छ शक्ति छ भन्दैमा हामी नेपालका लागि लड्छौँ, विदेशका लागि लड्दैनौँ हामी।
पुण्यजी, के हो त्यस्तो देशको एकमात्र कृषि क्याम्पस, देश आफैमा कृषि प्रधान देश हो, कृषिको विकास उन्नति हुनुपर्छ, कृषिको बारेमा धेरै जानकारी पाउनुपर्छ र समृद्ध नागरिक बन्छ भन्ने सरकारले कृषि क्याम्पसै मासेर एउटा रङ्गशाला बनाउन खोज्ने के हो तपाईँहरूको पारा चाहिँ?
हजुर, हजुर। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने कन्सपिरेसी थ्योरीको विषयमा त मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, किनभने रबर्ट ग्रिन पनि तपाईँहरूले घोक्नु भएको छ, तपाईँहरूले थाहा पाउनु भएको छ, तपाईँले the prince Machiavelli पनि पढ्नु भएको छ। मेकियावेलीको एउटा मान्यता के छ भने युरोपमा जब रेनेसा भइरहेको थियो उहाँले त्यहाँको शासकलाई उकासेर के भन्नुभएको थियो भने बाघ भालुको शिकार किन गर्नुहुन्छ, जङ्गलमा आगो लगाइदिनुहोस्, नरह्यो बाँस नबज्यो बाँसुरीको स्थिति हुन्छ, सबै खेल खलास भनेर भन्नुभएको थियो। त्यसै गरी नायकको बदनाम गर्यो भने प्रोजेक्ट नै खत्तम, मेगा प्रोजेक्ट नै ध्वस्त हुन्छ भन्ने कुरो पनि यहाँ चलिरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु, हामी देशभक्त समाजवादीहरूले मोन्सान्टो बिउ नेपालमा ल्याउनु हुँदैन, त्यसले गर्दा नेपालको बाली नाली अर्ग्यानिक बाली नष्ट गर्यो भनेर सबभन्दा आवाज बुलन्द गर्ने पनि हामी देशभक्त समाजवादी हौँ। अर्को कुरो पनि म तपाईँलाई होइन अलिकति कुरा काट्न नलगाउनु न,
हाँसिरहनु भएको छ, केही बताइदिनुहोस् न। तपाईँहरू क्रस क्वेसन गर्न सक्नुहुन्छ है
यति भन्छु म अब है।
तपाईँले उहाँले यत्रो पुराण लगाइसक्नुभयो,
एक आपसमा।
पुण्यजीले
18 पुराण 4 वेद भनिसक्नुभयो, नउक्साउनुहोस्, नभए म डिबेटमा भाग लिन्न। त्यसकारण 4 वेद 18 पुराण भनिसकेपछि मलाई चाहिँ तपाईँले बोल्ने अवसर नदिने। मेरो कुरा सुन्नुहोस्। जब एउटा कुरा बिसप डेस्मन्ड टुटु जो नेल्सन मण्डेलाको साथी हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो गोराहरू जब हाम्रो जमिनमा आएका थिए उनीहरूले हामीलाई बाइबल थम्याए, हामीले आँखा चिम्लिएर बाइबल आराधना गऱ्यौँ, जब आँखा खोल्यौँ हाम्रो जमिन उनीहरूको हातमा थियो भनेर भन्नुभएको थियो। नोबल पुरस्कार विजेता नाम के? बिसप डेस्मन्ड टुटु, गएर गुगलमा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर धुर्मुस सुन्तलीजीले कहीँ गएर ए भन भन भाइ हो देउसी रे, ए चन्द देऊ भैलीराम, ए यति नदी हुँदैन भैलीराम भन्नुभएको हो होइन नि त। स्वैच्छिक दान गर्नुहोस् वा कार्तिकको दान अनि त्यसपछि चैतको दान उठाउन पनि हिँड्नु भएको होइन।
स्वैच्छिक दान भन्दा हाँसेको छैन, मन रोएको छ। तपाईँहरू सरकार कहाँ हराएको छ भन्ने जनताले सोधिरहेका छन् यतिखेर।
चिन्ता परेको बेला, पीर चिन्ता परेको बेला के हा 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 हाँस्दै हिँड्नु त?
राष्ट्रिय गौरवको आयोजना भन्ने अनि देशभर माग्न पठाउने त
राष्ट्रिय गौरवको आयोजना हो, सरकारले पनि जिम्मा लिनुपर्छ। अर्को कुरो, यो देश रक्षा र विकास गर्नको निम्ति देशभक्त समाजवादीहरू अगाडि बढिरहेका छन्।
खोइ त ल्याएको सरकारले जिम्मा।
र म एउटा कुरा भन्न चाहन्छु, आज म विगतमा संसद पुनर्स्थापना नहुँदाखेरि सत्ता पक्षको आलोचक हुँ म। जब अदालतले संसद विघटनलाई उल्टाइदियो, जब नेकपा एमाले बिउज्यो, त्यसपछि हामी जननेता कमरेड मदन भण्डारीको सपना साकार पार्नको निम्ति देशभक्त समाजवादीहरू शिरमा कफन बाँधेर जमिनको रक्षाको लागि अगाडि बढेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, विकल्पहरू हुन्छ। जब भएको संरचना भत्काउनुहुन्छ त्यतिखेर जतिखेर धुर्मुसीको त्यो रङ्गशाला भत्काउन डोजर प्रयोग गरिएको थियो, वाइसिएलको डोजर, त्यतिखेर सबैभन्दा बढी बुलन्द आवाज हामीले मुखरित गरेका थियौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि त्यहाँ डोजर चलाउनु हुँदैन, संरचना बनिसकेको छ र क्रिकेट रङ्गशाला
ल अब सुन्नुहोस् है,
ताराजी बोल्नु।
बन्नुपर्छ, यो देशमा विकासको संरचना बन्नुपर्छ, खेलको विकास हुनुपर्छ।
यसो
धुर्मुसजी तपाईँ अगाडि बढ्नुहोस्, सुन्तलीजी तपाईँ
उहाँलाई बोल्नु दिनु। ताराजी भन्नु ताराजी।
होइन, 2028 सालमा विक्रमसम्म 2028 सालमा बनेको युनिभर्सिटी उहाँले बनिसकेको देख्नु भएन।
काम गर्नुहोस्।
अहिले 10-12वटा घोचा गाडेको है, ती खम्बा गाडेको त म त नेपालीको चियान गाडेको भन्छु, चियान खनेको भन्छु है, सिधा कुरा।
त्यस्ता युनिभर्सिटीहरू पनि बन्छन्, बन्दै बन्दै जान्छन्।
अनि त्यसलाई चाहिँ उहाँले बनिसकेको देख्ने। अर्को कुरा सुन्नुहोस् है, हो उहाँले गरेको पिएचडी भनेको ल्यापटपभित्रबाट गुगलबाट खोजेर थेसिस लेख्नुभएको। अनि कृषि विश्वविद्यालय पशु विश्वविद्यालयको यसो कृषि तथा पशु विश्वविद्यालयको एकछिन पर्खिनुहोस्, कृषि तथा पशु विश्वविद्यालयको चाहिँ फिल्डमा गएर फिल्डवर्क गरेर प्र्याक्टिकल गर्नुपर्छ भनेर उहाँलाई ज्ञान रहेनछ के, ज्ञान रहेनछ।
तपाईँ चाहिँ के मङ्गल ग्रहमा गएर एलियन बनेर गर्नुभयो त? तपाईँले मास्टर्स अन्तरिक्षमा गर्नुभयो? तपाईँले कृषि पढायो हो र?
मेजर इङ्ग्लिस पढ्नुभएको, ल्यापटपभित्रै उहाँको थेसिस सक्यो, तर त्यहाँका विद्यार्थी चाहिँ फिल्डमा गएर प्र्याक्टिकल गर्नुपर्छ भनेर उहाँले बुझ्नुहुन्न त आज।
6000 किताबहरू छन् मेरा लाइब्रेरीमा, बीसौँ हजार किताब अध्ययन गरेको छु मैले।
अनि हो के अर्थ भयो त उहाँका किताब भएको, के अर्थ भयो त?
अर्थ छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड।
होइन, युनिभर्सिटी मासेर चाहिँ खेल मैदान बनाउनु पर्छ, उहाँको 2-4 बिघा जमिन छ, अरू नेपाली खान पुगेका छन् भनेर उहाँ ठट्यौली गर्नुहुन्छ भने, हो म सुकुम्बासी नै हो,
तपाईँ चाहिँ सुकुम्बासी हो, भिखमङ्गा हो। मेरा बाबुबाजेले दुःख गरे, खोरिया फाँडे, हलो जोते, ट्र्याक्टर लगाए, कसैको भिक्षाम दिए होइन।
हो भने अरूले पनि खान पाउनु पर्यो नि त, अरूले पनि खान पाउनु पर्यो नि त।
कहिले पनि पुण्य गौतमले कहीँबाट अनुदान लिएको छैन, एक पैसा लिएको छैन। उठ्छ कि फड्का छाला, जता जाला उतै खाला, भोग्न भकरी पिर्न सुर्ता टाइपको मान्छेलाई तपाईँ आरोपित गरिरहनु भएको छ, एउटा देशभक्तको हुर्मत दिइरहनु भएको छ।
यहाँ त के भएछ भने,
तपाईँलाई म भन्न चाहन्छु, बीसौँ बिघा जग्गा भनेको ठुलो कुरो होइन। देशमा लाखौँ लाख बिघा जमिन छ, त्यहाँ पनि गर्न सकिन्छ, बिउ बिजनको विकास गर्न सकिन्छ। फर्टाइल ल्यान्ड काठमाडौँमा छ, त्यसो भए धर्रा भत्काइदिने, टुँडिखेल मास्ने, राम्रो जग्गा छ भन्दैमा
हो ठिक छ, ठिक छ, सुन्नु, अब धरहरा भत्काएर फुटबल मैदान बनाउने, टिचिङ हस्पिटल भत्काएर तेक्वान्दो मैदान बनाउने,
तपाईँले त विरोध गरे जस्तो पो गर्नुभयो त अहिले।
कहाँ विरोध गरेको छु?
ल भन्नुहोस् त, जवाब दिनुहोस् त ल।
काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर,
कृषि क्याम्पस
उहाँको 20 बिघा
म गर्छु आगराको
भत्काउने,
जमिन छ
कुरो,
तपाईँले
है,
तपाईँ गर्नुहुन्छ गाग्राको कुरो।
कृषि क्याम्पस भत्काउने भने जस्तो कुरा गर्न थाल्नुभयो।
हो।
कृषि क्याम्पस भत्काउने होइन, कृषि क्याम्पस अन्त पनि खोल्नुपर्छ, विकास गर्नुपर्छ, उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ। त्यसकारण
ताराजी
अब यसको जवाब दिन्छु म है, सुन्नुहोस्।
मेरो भनाइलाई तपाईँले
त्यहाँ चाहिँ उहाँ पुण्यजीलाई त्यो केही पनि थाहा छैन, उहाँ अघि भन्नु सक्नु भएको छ उहाँको जमिन छ भनेर म चुप लागेर भोकै बस्न सक्दिनँ होइन।
केही थाहा छैन, किन थाहा छैन? ए बाबा, यहाँ को जमिन मिन सुकुम्बासी छ?
तर के छ, एकछिन चुप लाग्नुहोस् न, सुन्ने प्रयास गर्नुहोस् के है, सुने
हैरै गैरै नथुक हैरै कुँडा कर्कट झार पत्करको कुरा गरेर मलाई तपाईँले पेलपाल झेलझाल ठेलठाल गर्न सक्नुहुन्न।
यति हो।
तपाईँको महिमा वर्णन गर्न 1000 जिब्बा भएका होइन, 10,000 बिघा जिब्बा भएका श्रेष्ठ आगले पनि सक्दैन, किनभने कुतर्कको एकदम माहिर हुनुहुन्छ।
अब उहाँलाई चुप लगाउनुहोस् त, उहाँलाई चुप लगाउनुहोस्
त्यस कारणले गर्दाखेरि
पुण्यजी, अब ताराजीलाई बोल्नु थियो।
है।
ताराजी, अब म यसमा अलिकति सोध्न चाहन्छु।
त्यहाँबाट के
मेरो दिदीकै नाम तारा हो, तर उहाँ कस्तो तारा हो चम्किनु भएको छैन।
होइन, अब त्यहाँ के भएको छ भने केपी होइन, हुँदैन हुँदैन, नहुनु हुँदैन
होइन, नहुनु भइसक्यो, ल मानौ तपाईँकै भाषामा नहुनु भइसक्यो
तपाईँ के चाहिँ
हुँदैन,
एकछिनलाई,
गर्न सक्नुहुन्छ?
एकछिन चुप लाग्नुहोस् न।
त्यत्रो काम सुरु भइसक्यो, यत्रा नेपालीले सहयोग गरिसके, अब भोलि
तपाईँसँग डोजर छ, बम छ पड्काएर नष्ट गर्न, डोजर छ
यसो छ
रङ्गशाला बनिसकेपछि राष्ट्रको इज्जत बढ्ला।
भत्काउने। तपाईँ कृषि विश्वविद्यालयको उहाँ डिन हो, रेक्टर हो थोरै,
अब के गर्ने?
होइन, कृषि विश्वविद्यालयको डिन र रेक्टरलाई पनि त्यो
अनि फलाम तातेको छैन,
होइन ताराजी, अब
होइन होइन सुन्नुहोस् न,
तात्के तात्दैन, बिँड
बनाउनुको विकल्प रहेन नि त,
म
तातेर हैरान छ र।
बनिसक्यो नि त।
बौलाउँदिनँ के, म किन बौलाउँछु, तर
अब
बनिसक्यो, बनाउनुको विकल्प रहेन नि त।
पुण्यजीलाई एकछिन चुप लाग्नुहोस् न, उहाँ बोल्न थालेपछि स्टप हुनुहुन्न के है।
ल नबन्नु, ल तपाईँकै
मैले भनेको छु
तपाईँ चाहिँ स्टप हुनुहुन्छ, अल इन्डिया रेडियो भन्दा पनि नन स्टप।
भाषामा नबन्नु, बनिसक्यो। भोलि मान्छेहरूले अब रङ्गशाला बनिसकेपछि भोलि ठुला ठुला आयोजनाहरू गर्नुभयो, देशको इज्जत बढ्यो, क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्न सकियो नि त हामीले।
केपी, एकछिन पर्खिनुहोस् त, केपी ओली प्रधानमन्त्री भएपछि 14वटा निजी कृषि कलेजलाई सम्बन्धन दियो 2 वर्ष अगाडि त्यहाँ है। अनि ती पार्टी नेताको लगानीमा मलाई लाग्छ पुण्यजीको पनि सेयर होला काहीँ है, सबै नेकपाका निजी कलेज खोलेका छन्, ती कलेज खोलाउनका लागि है होइन भने किन मास्नुहुन्छ त मेरो युनिभर्सिटी?
राम्रै भयो त। सेयर तपाईँलाई कति प्रतिशत आयो? पुण्य गौतमको अहिलेसम्म यो देशमा एउटा पनि सेयर छैन, देखाइदिनुहोस्। बैंक ब्यालेन्स छैन, सेयर छैन, म त उठ्छु कि फड्का खाला जता जाला उतै खाला टाइपको मान्छे हो।
होइन, म बौला छु र अनि म युनिभर्सिटी मासेर खेल मैदान बनाऊ भन्छु म?
त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नु होला, बनी बनाऊ संरचनामा डोजर चलाउनु हुँदैन। बरु यो भन्नुहोस्, सरकारले त्यो कम्प्लिट गर्छ, जनताले कम्प्लिट गर्छन्, जनस्तरबाट पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा त्यसलाई सम्पन्न गर्नुपर्छ
होइन, युनिभर्सिटी चाहिँ बनेको भएन, उहाँको रङ्गशाला मात्रै बनेको हुन्छ त, त्यो हुन्न नि त।
ल बन्यो भने फाइदा चाहिँ के?
भनौँ न त।
उहाँले विरोध गर्नुभयो, बन्यो भने फाइदा के हुन्छ त्यसलाई भन्नु?
बन्यो भने क्या मजा हुन्छ, फाइदै फाइदा। अन्तर्राष्ट्रिय स्तरको गेम हेर्न पाइयो, खेलाडीहरूले प्र्याक्टिस गर्छन्, नयाँ इमरान खान जन्मिनी फर्टाइल ग्राउन्ड तयार हुन्छ। फुटबल पछिको लोकप्रिय गेम क्रिकेटमा भारतलाई हराएर नेपालले वाह क्या बात भन्ने स्थिति आउँछ।
यति यसो हो के, सुखी सम्पन्नलाई मनोरञ्जन चाहिएको छ, गरिब दुखीलाई माड चाहिएको छ, भएको पुण्यजी र ममा भएको फरक त्यति होइन। अब म भनेको एउटा तमाम नागरिक भएँ है, उहाँलाई मनोरञ्जन चाहिएको छ, मलाई खाना चाहिएको छ, भएको त्यति हो।
कहाँ हुन्छ? तपाईँ र म एउटै वर्ग हो, एउटै वर्ग हो, डाउन टु अर्थ इमेज छ। कहाँ मनोरञ्जन? फिल्म हेर्दिनँ म, क्रिकेट हेर्दिनँ म आफू व्यक्तिगत रूपमा त्यति धेरै,
मनोरञ्जन चाहियो तपाईँलाई
होइन, तपाईँलाई मनोरञ्जन चाहियो।
तर क्रिकेट राम्रो छ।
हो त्यति हो।
क्रिकेट गेम युवामा पपुलर छ। क्रिकेट गेम हेर्नको निम्ति कता कता दार्चुलादेखि
ताराजी? तपाईँलाई मनोरञ्जन
यसो हो के,
ओलाङचुङलासम्मका मान्छे आउँछन्।
चाहिएन भने अरूलाई पनि चाहिन्न भन्ने त होइन नि त फेरि।
उहाँ जन्मिँदैको जमिनदार होइन, म जन्मिँदैको सुकुम्बासी व्यक्ति हुँ, त्यही भएर उहाँको र मेरो चाहनै फरक पर्छ होइन।
के तपाईँले मेरो हौदामा हात्ती बाँधिएको देख्नु भएको छ?
तर
तबलामा घोडा छ मेरो ग्यारेजमा गाडी छ के धुर्मुसको गाडी छ?
उहाँको बिघा बिघा जमिन छ, यहाँ मान्छेले माड खान पाएको छैन के? अनि उहाँ कम्युनिस्ट हो है,
तपाईँलाई अब घोडा छ?
होइन पुण्य सर,
धुर्मुस अरबपति हो, करोडपति हो, होइन नि त।
बिघा बिघा जमिन ओगटेर उहाँ
यो डिबेट त हुने खाने बर्गर
पख्नुहोस्, यो सब कुरो म धुर्मुसजीलाई भन्छु।
कम्युनिस्ट हुनुभएको छ है।
ल ल फोन गरौँ ल
भन्नुहोस्, उहाँ बिघा बिघा जमिन हडपेर कम्युनिस्ट
ल ल
हडपेर होइन, मेहनत गरेर, खनी खुस्री गरेर, आनासुकी मानामुठी गरेर लगाउनुहोस् न त।
हुनुभएको छ। जग्गाको हदबन्दी उहाँलाई लाग्छ कि लाग्दैन? हामीलाई मात्रै लाग्छ, त्यो गर्नुहोस् न।
मालपोतको हाकिम नि हुनु।
पुण्यको सम्पत्ति कति छ ताराजी?
पुण्यजी, जस्तो अब तपाईँले कल गर्दै पनि हुनुहुन्छ, त्योभन्दा अगाडि एउटा क्वेसन पनि गर्छु म तपाईँलाई
कति बिघा छ सोध्नु न उहाँलाई।
बिघा छ
होइन?
उहाँ
पुण्य सर,
तपाईँहरू
एयरपोर्ट गएर झन् मूल्य बढ्दैछ।
तपाईँको सम्पत्ति बिघामा हो?
बिगा नभएर के म सुकुम्बासी होइन भनेर त मैले भनिरहेको छु।
मेरो चाहिँ धुर पनि छैन, फेरि खोज्नु भयो हुन्छ।
ए बाबा, खनी खोस्री मेरो जमिन अलिकति छ भन्दैमा उहाँलाई किन खुनकुत्रो गर्नु पर्यो, टाउको किन दुख्नु पर्यो? पख्नुहोस् है, धुर्मुसजीलाई फोन आइसकेको छ।
होइन, तपाईँलाई टाउको किन दुखेको ताराजी?
हो त्यही हो, सारा नेपालीलाई समान बनाउने कम्युनिस्ट नेताले बोल्ने त्यही हो।
हेलो हेलो हेलो, हजुर हजुर नमस्कार, म पुण्य गौतम बोले। ए हजुर धुर्मुसजी, ल म पुण्य गौतम, नमस्कार। तपाईँसँग यहाँ हामी मिडियाको बिचबाट बातचित गरिरहेका छौँ। तपाईँलाई धन्यवाद छ। 10 गतेदेखि तपाईँले जुन पवित्र अभियान सुरु गर्नुभएको छ, रङ्गशाला बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो है।
कति पाथी चामल उठ्यो सोध्नु न।
हजुर
लाउड स्पिकर लाउनु, लाउड गर्नु, यत्रै हो।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँको अभियान सफल होस्। अनि अब 3 अर्ब 30 करोडको यो प्रोजेक्टलाई सफल बनाउन देश विदेशबाट सबैले होस् एवं हैँसे गर्नेछन्। ल हामी छौँ। सुन्तलीजीलाई पनि मेरो नमस्कार सुनाइदिनु होला बुवाहरूलाई। हस्, धन्यवाद।
ल यसैमा पुण्य सर, म एकछिन तपाईँलाई एउटा कुरा
यस्तो छ।
हजुर दुइटै सोध्नुहोस्।
सोध्न चाहेँ। जस्तो हामी कार्यक्रमको पनि अन्त्यमा आइसकेका छौँ, एकछिन तपाईँहरू यसरी बाहिर मात्रै बोल्ने, तपाईँ चाहिँ यो 10 गतेको अभियानमा किन जान सक्नु भएन, यत्रो समर्थन थियो भने?
हजुर
अनि एउटा कुरा ताराजीलाई पनि सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ, तपाईँ चाहिँ विरोध यता बाहिर बाहिर गर्ने, त्यही फिल्डमा गएर विरोध गर्न किन सक्नु भएन, छाती किन
पहिला मलाई
यहाँ सुन्नुहोस् न,
ठोक्न सक्नु भएन तपाईँको?
प्रश्न सोध्नुभयो, सेन्टी भाइरस फिल्म हेर्न जाँदा उहाँले एउटा कुरा भन्नुभएको थियो, पोहोर साल हामीले आनासुकी मानामुठी जे जति सक्छौँ त्यति मद्दत गरौँ, परार साल हामीले आवाज बुलन्द गरेका थियौँ, चाहे कुलमान घिसिङको चाहे उहाँको विषयमा। र यसपटक म के भन्न चाहन्छु भने उहाँले यो मद्दत मागेको खण्डमा म जहाँ पनि जान तयार छु, उहाँ एक्लै पनि काफी हुनुहुन्छ, उहाँको लागि आवाज उठाइदिनु नि ठुलो कुरो भएन।
तपाईँलाई के बोलाइएन त्यहाँ?
आज देश विदेशमा भएका देशभक्त दानवीर साथीहरूले भनिरहनु भएको छ यो रङ्गशाला बन्नै पर्छ, हामी मद्दत गर्छौँ भनिरहनु भएको छ। गौतम बुद्ध कतिले के लेखेछन् भने पुण्य गौतमको थर गौतम, त्यसकारण त्यो गौतमप्रति उसको इमोसनल अट्याचमेन्ट छ।
होइन पुण्य सर, अर्को तपाईँ अब तपाईँ त एकैछिन होइन पुण्य सर, तपाईँ त अब बिघाको मालिक, एक कट्टा जति बेचेर दिए पनि हुन्थ्यो होला नि, दान गरे पनि हुन्थ्यो
अरे बाबा, म गर्छु आगराको कुरो, तपाईँहरू गर्नुहुन्छ आगराको कुरो? कहाँ पढाइ र तपाईँलाई मैले सर भने भाइ हो तपाईँ मेरो।
हो
होला।
ए बाबा,
त्यत्रो मन हुनेले हो त।
जमिन उहाँले दिनुहोस् न, म खुसी हुन्छु।
एक गट्टा यदि धुर्मुसजीले आज घोषणा गर्छु त्यो रङ्गशाला बनाउन जग्गाले अड्किएको छ भने पुण्य गौतमले एक गट्टा होइन 5 गट्टा दिने भयो।
जमिन दिनुहोस् न उहाँले, सरकारी जमिन नष्ट गर्न किन लागि पर्नुहुन्छ है?
ल म लेखेर दिन्छु,
हो हो, धुर्मुसलाई उता पठाइदिनुहोस्, अनि माग्ने माग्ने मिल्नुहुन्छ अनि गर्नुहुन्छ।
5 कट्टाभन्दा धेरै छ कि छैन तपाईँको? फेरि 5 कट्टा छैन भने गफ मात्रै हुन्छ नि।
5 गट्टा भए भरको जम्मै दिने खालको म के यो युगको दानवीर बलि हुँ?
तपाईँले केही समय अगाडि एउटा मिडियामा तपाईँ म करोडपति हो भन्दै भन्नुभएको थियो कि
मैले भनेको होइन, उहाँहरूले सोद्धाखेरि के करोडको प्रपर्टी आजकल, अस्ति राजेन्द्र खड्कीको एउटा टिकटक हेर्नु भएन, आजकल करोड भनेको केही पनि होइन, साधारण कुरो भएछ भन्नुभएको थियो।
करोडमा तपाईँले केही लाख सहयोग गर्न सक्नुहुन्न त? त्यही साधारण कुरो दिनुहोस् न तपाईँले।
ए बाबा, कुनै कुनै फिल्ममा तपाईँले ठुला ठुला धनाढ्यहरूलाई लखपति भने हुन्छ, अहिले त्यस्तै भएको छ।
ताराजीको अब तपाईँ त्यही फिल्डमा किन उत्रिन सक्नु भएन?
यति हो, पख्नुहोस् है। पुण्य गौतमजी, पुण्य
विरोध भित्रभित्रै बाहिर बाहिर भन्नाले त्यो लुकेर किन विरोध गरिरहनु भयो
म लुक्या छैन, म सार्वजनिक पहिले 3 करोड नागरिकलाई म कुरा बुझाउँदैछु है।
तपाईँ फिल्ममै गएर विरोध गर्न सक्नुहुन्छ त? अनि
उहाँ कहिले भूमिगत हुनु भएन।
म किन त्यहाँ जानु, यहीँबाट सार्वजनिक भइरहेको विषय होइन।
होइन ताराजी, यो एउटा कुरा त छुटिहाल्यो नि, तपाईँमाथि ज्यान मार्ने धम्की आयो भन्ने थियो
अलिकति म एउटा कुरा के गर्न चाहन्छु भने नि, थोरै है, अहिले त्यो गरौँला यसो
ज्यान मार्ने धम्कीको सौभाग्य पहिला पनि मैले प्राप्त गरेको थिएँ अरू अरू
होइन? ल ल ल बताउनुहोस्।
है, त्यो पनि
इभेन्टमा।
कसले दियो तपाईँलाई?
गरौँला होइन, त्यो गरौँला। तर पुण्यजी र धुर्मुसजी भनेका अर्काको पैसा मागेर अर्कापट्टि नाम कमाउनको लागि युट्युबमा आउने छाउने मान्छे हो।
कठेबर बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो।
उहाँहरूको मन मनुसाय सबै मिल्छ है है।
त्यसो होइन, पुण्य गौतमले अहिलेसम्म कसैसँग अनुदान लिएको छैन, कसैको बैशाखी टेकेर हिँडेको छैन, आफू ढुक्क छ आफ्नै।
आजसम्म
म बरु 11 नम्बरको गाडी चढ्छु। 11 नम्बरको गाडी भनेको के, दुईटा खुट्टा घिसार्दै
है
तपाईँले त्यसो भए
हिँड्छु।
उहाँलाई
हालसम्मको सहयोग
ल याद
त्यसमा बाधा परिरहेछ के।
आफ्नै उसले
होइन पुण्य सर, तपाईँको आफ्नो खल्तीबाट हालसम्मको
गर्नु होला,
बगलीको पैसा खर्च
हिजो बाँदर
सहयोगमा कति?
गर्नुभएको छ?
लड्ने भिरबाट आएकाहरू आज चिल्लो गाडी चढ्छन्, महल चढ्छन्। पुण्य गौतम उहाँले ठिकै भन्नुभयो, जमिनदारको होइन मध्यमवर्गीय परिवारको छोरो, अहिलेसम्म कसैले मेरो टपरीमा सिधा हाल्नु परेको छैन।
पुण्य
र याद गर्नु होला के
सर, तपाईँ ताराजीले सिधै व्यक्तिगत भन्नुभयो, पुण्यजीले व्यक्तिगत कति समाजसेवा गर्यो
तपाईँको बगलीबाट निकालेर कति सहयोग
कोष के
कति
गर्नुभयो बताइदिनुहोस् आज।
भोलि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
बताइदिनु।
अर्काको नमागिकन।
इसु गौतमलाई पर्सि म मेरो जन्मदिनको उपलक्ष्यमा 10,000 रुपियाँ दिँदैछु। धेरै सक्दिनँ,
आम्दानी कहाँबाट आयो आम्दानी चाहिँ?
त्यही हो
आम्दानी मेरो आफ्नो आफ्नो
घरबाट बुवा मम्मीले पठाइदिनु भएको?
पुण्य सर, अहिलेसम्म कोही समाजसेवा त्यही।
घरको। र म तपाईँलाई भन्छु, बरु म आधा पेट खान्छु, खान्न दानवीर कर्णको छोरो हुँ म। मेरो बुवा पिताजी परम पूज्य पिताजी रुद्रप्रसाद गौतमले मलाई गाउँभरि केही बाँडेर खानुपर्छ भन्नुभएको थियो।
यस्तो चाहिँ भएको छ है अहिले नेपालमा, यस्तो भएको छ, चन्दा उठाएर यस्तो हो,
चन्दाको धन्दा हामी गर्दैनौँ, हामीलाई कसैले हाम्रो टपरीमा सिधा हाल्नु परेको छैन।
भनेपछि समाजसेवा चन्दा उठाएर मागेर
यस्तो यस्तो
खबरदार
हुँदैन होइन ताराजी?
यस्तो यस्तो
खबरदार, होसियार।
समाजसेवा कसरी हुन्छ भन्नुहोस् तपाईँले, उहाँले मागेर हुँदैन
के
यसो यसो अलिकति मलाई बोल्न दिनुहोस् है, अलिकति है पुण्यजी है,
भन्नुभयो। ल भन्नु,
एउटा कुरा यहाँ व्यक्तिगत आरोपमा नजानु होला, म तपाईँहरूको धेरै दयावन्त हुन
उहाँले बोल्नै दिनु।
ताराजी त्यो
चाहन्न,
ल
धम्कीको कुरामा जाउँ
म दुर्वासा हुनु नपरोस्, मेरो धैर्यताको बाँध टुट्नु नपरोस्।
ल भन्नुहोस् भन्नुहोस्, समाजसेवा भने के हो ल भन्नु।
यसो
र आजसम्म मैले
समाजसेवा भने के हो ताराजी भन्नुहोस्, एकछिन बोल्न दिनुहोस् न, तपाईँको मुख पनि गलिसक्यो होला सायद।
पुण्यजी र धुर्मुसले गरेको चाहिँ, पुण्यजी र धुर्मुसजीले गर्नुभएको चाहिँ समाजसेवा होइन, सरकार सेवा हो। सरकारले गर्ने काम चाहिँ जनता लुटेर गरिरहनु भएको छ है, सरकार सेवा उहाँहरूको चाहिँ
असल असल सरकार छ भने, देशभक्त समाजवादी सरकार छ भने त्यसको खुन खुत्रो
असल सरकार थियो भने त्यो कलाकार रोएर मेची
हो।
उतार्नुपर्छ भन्ने जरुरी छैन।
महाकाली अभियान चलाउनु पर्ने थिएन होला।
होइन, अब त्यो यो अलि यो प्रसङ्गलाई अलि उ गरौँ न।
अब
के यसको अर्थ
अहिले
अर्को कुरा चाहिँ अब
यही हो तपाईँहरू पनि धुर्मुसीको विरोधमा हुनुहुन्छ? म त त्यो बुझ्दिनँ। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा,
विरोध होइन, विरोध होइन, बहस त गर्नु पर्यो नि।
होइन, सत्य तथ्य निस्किनु पर्यो के
विकासको पक्षमा,
होइन पुण्य
यहाँ,
समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार
सर,
कोही पक्ष र विपक्ष होइन,
विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध हामी खडा हुन्छौँ।
ताराजी
बोल्नु ताराजी बोल्नु न।
देशभक्त छौँ, स्वच्छ छौँ, कसैले टपरीमा सिधा हाल्नु परेको छैन। इन्टरभ्यू टुङ्ग्यो, फिनिस।
होइन ताराजी
ल ताराजीले टुङ्ग्याउनुहुन्छ ल।
तथ्यमा आधारित रहेर बोल्नुहोस् पुण्यजी। यस्तो हो क्या, ज्यान मार्ने धम्की भनेको त अस्ति एउटा त्यो कन्ट्याक्ट किलर काण्डमा सिन्धुलीको कल्पना बस्नेतले पनि उहाँले आफै नाटक रचेर र घटाउनु भएको घटना रहेछ, अहिले पत्ता लाग्दैछ होइन, तर त्यो छुट्टै हो।
होइन त्यो कुरा भन्दा पनि अहिलेको कुरा
तर अब अहिलेका चाहिँ हजार धम्की छन्, तर म के भन्न चाहन्छु भने म गलत छु भने सरकारले मलाई कारबाही गरोस्, होइन भने मलाई केही भएमा पुण्य गौतम, धुर्मुस, सुन्तली लगायत सरकारले जिम्मा लिनुपर्छ। मेरो भोलि पर्सि तपाईँहरूले पनि किटानी गरिदिनु होला है, म राष्ट्रका लागि बोलिरहेको छु के है।
तपाईँलाई गल्लीमा कुन कुन कुकुरले टोक्छ जम्मै जिम्मा म लिन्छु।
उजुरी दर्ता गर्नुभयो
अँध्यारो कालो औँसीको दिन कालो कुकुरले तपाईँलाई टोक्छ,
उजुरी अहिले तत्काललाई छैन, अलि अगाडि गरेको मैले
होइन पुण्य सर, पुण्य सर,
वासाहरूले लखट्छन्, जम्मै जिम्मा म लिन्छु।
कि
पुण्य सर
गल्लीमा कुन कुन अहिले गएर रामे श्यामे च्यामेले तपाईँमाथि एट्याक गर्छ, कुन कुन नक्कली कन्ट्र्याक्ट किलरले तपाईँलाई सुपारी दिन्छ, त्यसको जिम्मा म लिन्छु।
मैले कारबाही पाउनु पर्यो।
थोरै म जम्मैको अपराधीहरूलाई मास्ने जिम्मा होला मेरो। बरु भन्नुहोस्,
होइन पुण्य सर
उहाँहरूले
नाम सूची दिनुहोस्, को को हो त्यो, जाउँ प्रहरी चौकीमा न्याय दिलाउनु पर्छ।
यसो यसो है,
तपाईँलाई बोल्ने बापत कसैले मार्न पाउँदैन, तपाईँको गातगति ताक्न पाउँदैन।
यसो छ,
तपाईँ चेली हो, आफ्नो हदमा बस्नुहोस्।
हदमा।
यदि ज्यानमाथि धम्की दिइन्छ भने तपाईँ पनि एउटा कुरा के भने मानवता पुण्य गौतमको हृदयमा खचाखच छ।
यसो छ।